तिहारको शोभा सयपत्री र मखमली फूल, तर बारीको कान्लामा न फूल छ न बजारमा भने जति पाइन्छ। अनि कृत्रिम प्लास्टिकका फूलमा रमाउँदै मौलिकतालाई पाखा लगाइँदैछ। स्वदेशी वस्तु र आत्मनिर्भरताका कुरा गरिन्छ, बारीको कान्लोमा फूल रोप्न नसक्ने, कृत्रिम फूलका लागि करोडौँ विदेश पठाउने क्या कायदाको संस्कृति। दर्शकवृन्द, तिहार सबैभन्दा धेरै फूलको खपत हुने चाड पनि हो। यो पर्वमा घरको सजावटदेखि भाइटिकासम्म फूलकै प्रयोग गरिन्छ। विगतमा यो पर्वमा सयपत्री, मखमली जस्ता फूलले घर, कार्यालय, मठ मन्दिर, विद्यालय लगायतलाई झिलिमिली बनाइन्थ्यो। तर तिहार लागेसँगै सयपत्री, मखमली फूलको सट्टामा कृत्रिम प्लास्टिकको फूलको व्यापार र प्रयोग बढ्न थालेको छ। प्राकृतिकपन हराउँदैछ, कृत्रिमतामा रमाइँदैछ। तिहार पर्व कार्तिक महिनाको अन्तिममा आइपुग्दा तिहारको प्रयोजनको लागि रोपिएका फूलहरू फुलेर सुकिरहेका छन्। त्यसैले पनि केही मार परिरहेको छ। तर त्यति मात्र होइन, हाम्रो पर्वको लागि चाहिने फूल समेत उत्पादन हुँदैन मुलुकभित्र। अनि व्यापारीले भने विभिन्न देशबाट प्लास्टिक र कागजका कृत्रिम फूलको आयात गरेर उपभोक्तालाई आकर्षित गरिरहेका छन्। यस्ता फूलमाला प्रति गोटा 100देखि 1000 रुपैयाँसम्म बिक्री वितरण हुँदै आएको छ। कृत्रिम फूलको मालाबाट तिहारमा न्यूनतम 50,000देखि 1 लाखसम्मको कारोबार गर्ने गरेको व्यापारी बताउँछन्।
कस्टमरहरूले चाहिँ पहिले नै यो कुरो स्टक गरेर राखेको थियो। यो आउने ल्याउने कुरा गर्नुभयो, यो त वास्तविक रूपमा चाहिँ तपाईँको इन्डियाबाट आउने हो, इन्डियाको क्यालकाटा लगायत ठाउँबाट आउँछ।
यो तथ्यलाई हेर्दा बिस्तारै हाम्रो मौलिक संस्कृतिमा आधुनिकताको नाममा विकृति भित्रिँदैछ। प्राकृतिक सुन्दरता छाडेर कृत्रिम वस्तुमा रमाउने बानी पारिँदैछ। नेपालमा माग अनुसारको सयपत्री, मखमली जस्ता फूल उत्पादन हुन नसक्दा कृत्रिम फूलबाटै सर्वसाधारणले काम चलाउनु पर्ने अवस्था आएको छ। यता फ्लोरिकल्चर एसोसिएसन भने कृत्रिम फूलको माला प्रयोग गर्दा प्रदूषण बढ्ने र मानव स्वास्थ्यका लागि समेत घातक हुने भएकाले आयातमै रोक्नुपर्ने बताउँछ।
कृत्रिम फुलमा चाहिँ नि विभिन्न रङहरू मिसिएको छ। त्यो रङले चाहिँ नि मान्छेको चाहिँ स्वास्थ्यमा हानिकारक चाहिँ नि तपाईँको हानि पुर्याउन सक्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म चाहिँ नि कृत्रिम फुलहरू चाहिँ नि कारोबार नगर्दा राम्रो हुन्छ भन्ने चाहिँ हामीले भनिरहेका छौँ।
चाँडै नबिग्रिने, सफा र आकर्षक देखिने तथा प्रयोग गर्न झन्झटिलो नभएको भन्दै उपभोक्ता भने कृत्रिम फूलमा रमाइरहेका छन्। कोही उपभोक्ता भने बाध्यताले यस्ता फूल प्रयोग गरिरहेका छन्। यसरी नेपाली बजारबाट वर्षौंदेखि कृत्रिम फूल आयात गर्दै अरबौं रुपैयाँ बाहिरिरहेको छ। अर्कोतिर मौलिकतामा समेत ह्रास आउँदैछ। सिँचाइको सुविधा, फूल खेतीमा लगानी गर्ने वातावरण नहुँदा हिन्दूहरूको महान चाड तिहार आयातित फूलमै मनाउनु पर्ने अवस्था आएको छ। स्वदेशी उत्पादन, आत्मनिर्भर र संस्कृति संरक्षणको कुरा के यसरी होला त पुरा? यसरी त नहोला नि, होइन र?